दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। त्यसैगरी विधानको विधा नअड्काउने गरी काङ्ग्रेसमा हुनुपर्छ भनेर बसेको केन्द्रीय समिति मिटिङमा केही भएन छलफल, फुटको सङ्घारमा देखियो काङ्ग्रेस। खुला प्रतिस्पर्धाबाट नियुक्त कर्मचारीहरूको ज्येष्ठता नियुक्ति पाएको मितिबाट कायम हुने एमाले 6 बुँदामा समीक्षा गर्यो। बालेन सरकारको 100 दिने कार्यकाल। देउबा समूहले राष्ट्रिय भेला बोलाउने तयारी। देउबा समूहको सम्पर्क कार्यालय असार 22 गते औपचारिक रूपमा उद्घाटन हुने। 14 महिनादेखि प्रमुख निर्वाचन आयुक्त पद रिक्त भएको छ। नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार अगाडि बढ्ने सफल भएको रवि लामिछानेको भनाई। इरानका सर्वोच्च नेता खामेनीको अन्त्येष्टि समारोह सुरु। विदेशी विशिष्ट अतिथिहरू तेहरानमा गए। एमालेको नजरमा बालेन सरकारको 100 दिनमा केही पनि काम गर्न सकेन भन्ने निष्कर्ष। केपी भेडामाथि सङ्घर्षपूर्ण जित निकाल्दै अर्जेन्टिना अन्तिम 16मा। 2083 साल सुरु भए यता विपदजन्य घटनामा 127 जनाको मृत्यु, 743 जना घाइते। मन्त्रालयका काममा प्रधानमन्त्रीको कुनै पनि हस्तक्षेप छैन, मन्त्रीवादीको यस्तो निष्कर्ष। उपकुलपति भोला थापा केयु सम्हालेका प्रधानाध्यापक त्रिवी सुधार्ने जिम्मा। अब सुरु गरौँ पहिलो र विशेष खबर। सरकारका 100 दिन बारेमा रविको प्राथमिकता सुशासन र सेवा प्रभाव छ। पूर्वाधारको नतिजा आउँछ, 2-3 वर्ष लाग्छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकार सुशासन र नागरिकलाई सेवा दिने विषयमा प्राथमिकताका साथ अगाडि बढेको यस्तो बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। सुरुवाती समय दिनमा नागरिकहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई प्राथमिकतामा राखेर अघि बढिएको बताएका छन्। उनले विकास निर्माण तथा दीर्घकालीन पूर्वाधार आयोजनाको विषयमा सरकारले 2-3 वर्षको योजना बनाएर काम गरिरहेको उल्लेख गर्दै त्यसको नतिजा 2-3 वर्षभन्दा पहिले अपेक्षा गर्न नहुने बताएका छन्। यद्यपि विकास निर्माणको विषयमा तत्काल देखिने केही क्षेत्रमा पनि उपलब्धिमूलक काम भइरहेको सभापति लामिछानेको दावी छ। उनले भनेका छन्, सरकारले यो 100 दिनमा नागरिकहरूसँग सम्बन्धित विषयहरूमा बढी जोड लगाएका थियौँ। सरकारले यो 100 दिनमा विशेष गरी सुशासनमा अझ बढी समस्या के के रहेछन् भन्ने कुराहरू केलाएको छ। सबै कुराहरू ठिक हुनेछ। सुशासनका मुद्दामा अझ बढी ध्यान दिनुपर्नेछ। उनले भनेका छन्, विकास निर्माण र दूरगामी विषयमा आज गरिएको कामको प्रभाव अझ पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारको क्षेत्रमा भन्नुहुन्छ भने हामीले 2-3 वर्षलाई प्याकेज बनाएर काम गरेका हौँ। त्यसको नतिजा 2-3 वर्षभन्दा अगाडि आउन सक्दैन। त्यसको अपेक्षा नगर्नुहोला। आजको भोलि रातारात कायापलट हुने चिज होइन। उनले नागरिक सेवा प्रवाहलाई चुस्त दुरुस्त प्रभावकारी बनाउनुका साथै कम झन्झटिलो बनाउने प्रक्रियाको सुरुवात भइसकेको भन्दै त्यसको सकारात्मक प्रभाव बिस्तारै देखिँदै जाने विश्वास समेत व्यक्त गरेका छन्। किनभने काम गर्नको लागि अब कसैले रोक्न नसक्ने दुई तिहाईको सरकार हामीसँग छ, तर दुई तिहाईको सरकारलाई अब हामीले कसरी लैजाने, कसरी यसलाई चाहिँ मोटिभेटेड गर्न सकिन्छ भन्ने विषयमा आफूहरू लागिरहेको बताएका छन्। यो सबै विषयहरूलाई आफूले समेटेर लैजाने समेत उनको धारणा रहेको छ। देशमा अब केही गर्छौँ भनेरै हामी आएका हौँ, तर आजको भोलि हुँदैन, केही समय लाग्ने रवि लामिछानेको भनाइरहेको छ। नेकपा एमाले र नेकपा अब तल्लो तहबाटै समायोजनको गृह कार्यमा सुरु गरेको देखिएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले स्थानीय तहबाट सुरु हुने बटन अप मोडलमा कार्यरत एकताको गृह कार्य अगाडि बढाएका छन्। 2075 सालको शीर्ष तहबाट भएको एकता टिक्न नसकेको अनुभवपछि यसपटक वडा, पालिका र जिल्ला स्तरीय सहकार्य गर्दै क्रमशः देश केन्द्रतर्फ रणनीतिक बनाउँदै जाने र लास्टमा गएर पार्टी एकता गर्ने घोषणा गरेका छन्। यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच नियमित संवाद भइरहेको छ भने दुवै दलले दोस्रो तहका नेताहरू मार्फत सम्भावित सहकार्यको मोडालिटी छलफल गरिरहेका छन्। प्रस्ताव अनुसार स्थानीय कमिटीहरूलाई गठबन्धन, चुनावी सहकार्य र कार्यगत एकताको अधिकार दिनेछन् भने दुवै पक्षका नेताहरूका अनुसार स्थायी र स्थानीय।
आवश्यकता अनुसार सम्बन्ध दृढ भएपछि मात्रै औपचारिक एकतातर्फ अघि बढ्ने सोच छ। यद्यपि नेतृत्व प्रणाली विगतको एकता विघटनबाट सिक्नुपर्ने पाठ र दुवै दलभित्र आन्तरिक समस्याको समाधान नगरी हतारमा एकतामा जान नहुने नेताहरूले अभिव्यक्ति समेत दिएका छन्। हामी गर्छौं, एकता गर्ने हो, तर हतारले होइन, हतार गरेर हुँदैन, हतारले केही पनि काम हुन नसक्ने बताएका छन्। किनभने कुनै पनि काम गर्नको लागि धैर्य गर्नुपर्दछ। 2075 सालमा पनि एकता गरेकै हो, दुई तिहाईको बहुमत पनि ल्याएकै हो, तर त्यति बेला आफूहरू नसम्हालिएर र आफूहरू मातिएर र जनताको मतको कदर नगरेर आज हालत यो भएको बताएका छन्। आज वैकल्पिक भन्ने शक्तिले 2 वर्षमै यत्रो 182 सिट ल्याएर धक्का दिनु भनेको कति आक्रोश रहेछन् त जनता भन्ने कुरो पनि स्पष्ट बुझिएको छ भन्ने संकेत दिन्छ। त्यसैले पनि अब त्यसरी काम गर्न नहुने, एकदम सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्ने र जनताको भलो चिताएर काम गर्नुपर्ने नेकपा माओवादी केन्द्र अर्थात् पूर्व नेकपा माओवादी केन्द्र र माओवादी लगायतका पार्टी अर्थात् कम्युनिस्ट पार्टीहरू सबै एकै ठाउँमा हुने बताएका छन्। आफ्नै गुरु र वरिष्ठ चिकित्सकहरूलाई तोसीमा कार्कीले भनिन् भाइरसहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले संसदमा आफ्नै गुरुहरू र मुलुकका वरिष्ठ प्रधानाध्यापक चिकित्सकहरूलाई भाइरसको संज्ञा दिएकी छन्। बिहिबार संघीय संसदमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्न बनेको विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उनले विगतमा कानुनी प्रक्रिया पूरा गरेर नियुक्ति भएका योग्य चिकित्सक तथा पदाधिकारीहरूलाई भाइरस भनेकी छन्। राजनीतिमा आउनु अघि डाक्टर कार्की आफ्नै चिकित्सक क्षेत्रको क्रियाशील रहेका उनले भाइरस बताएकी छन्। उनले टिप्पणी गरेका छन्, प्रधानाध्यापक चिकित्सकहरू मध्ये केही उनका प्रत्यक्ष गुरुहरू र अन्य सबै उनी भन्दा वरिष्ठ एवं आफ्नो क्षेत्रमा अवलम्ब दक्ष चिकित्सकहरू पनि हुन्। विगतका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा राजनीतिक भागबण्डा हुने गरे पनि उपकुलपति लगायतका कार्यकारी पदहरूमा नियुक्ति हुँदा निश्चित प्रक्रिया र योग्यता पुगेका चिकित्सकहरू तथा सञ्चारकर्मीहरू नै आउने गर्दथे। हाल सञ्जालमा रहेका 6वटा संघीय र 2वटा प्रदेश गरी 8वटै स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति एक विशिष्ट कानुन प्रक्रिया अर्थात् कानुनी प्रक्रिया मापदण्ड आधारमा छनौट भएका थिए। उपकुलपतिहरूको नियुक्ति सम्बन्धित प्रतिष्ठानको ऐन नियमावली तथा मन्त्री परिषदले 2073 सालमा पारित गरेको स्वास्थ्य मन्त्रालय अन्तर्गतका सार्वजनिक निकायहरूका पदाधिकारी नियुक्तिको मापदण्ड र मनोनयन सम्बन्धी मापदण्ड अनुसार नै हुँदै आएको थियो। यो स्थापित कानुनी प्रक्रिया अनुसार सरकारले उपकुलपति नाम सिफारिसका लागि सुरुमा एउटा छनौट चर्च गर्यो, कमिटी पनि बनायो। उक्त कमिटीले ऐन, नियम र मापदण्डका आधारमा सार्वजनिक रूपमा सूचना आह्वान गर्ने गर्दछ। सोही सूचनाका आधारमा योग्यता पुगेका चिकित्सकहरूले आवेदन दिन्छन् र कम्युनिटीले उनीहरूको योग्यता, अनुभव र मापदण्ड अनुसार सबै विवरणहरू हेरेर प्रक्रिया पूरा गरेको सूची सर्ट लिस्टमा पर्दछ र सार्वजनिक हुँदछ। सर्ट लिस्टमा परेका उम्मेद्वारहरूलाई कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि बोलाइन्छ। अन्ततः छनौट कमिटीले उत्कृष्ट 3 जनाको नाम सिफारिस गर्नेछ र ती मध्ये उपकुलपति एक जनालाई उपकुलपति एक नियुक्त गर्ने पारदर्शी व्यवस्था रहिरहेको छ। उपकुलपतिमा त्यही भएको थियो। त्यसैलाई मध्यनजर गरेर उनले सबै नियुक्तिमा भनेर आएका र आफ्नै डाडुपन्य सोझाउने गरेका समेतको उनले आरोप लगाएकी छन्। किनभने यहाँ देश गर्छु भनेर आउनेहरू कोही पनि नभएको बताएकी छन्। अब लागौँ राजावादीतर्फ। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरे जेल पर्ने आन्दोलन सुरु गर्छौ, जबराको घोषणा। राजावादी तथा धवल शमशेर जबराले नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी सरकारले कुनै पनि कानुन ल्याए आफूहरू देशव्यापी आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता जबराले गणतन्त्र र संघीयताको शान्तिपूर्ण विरोध गर्न पाउनु प्रत्यक्ष नागरिकको संवैधानिक हक भएको बताएका छन्। सम्बोधनका क्रममा उनले यदि राज्यले नागरिकहरूको संवैधानिक अधिकार मिच्ने गरी कुनै पनि निरङ्कुश कानुन ल्यायो भने राष्ट्रवादी, राजावादी, हिन्दूवादी, संघीयता गणतन्त्रका विरोधीहरू चुप लागेर बस्ने छैनन्। हामीले जेल भर्ने आन्दोलन सुरु गर्छौं र लाखौंको संख्यामा जेल जान तयार छौं। संवैधानिक दायराभित्रै रहेर गरिने विरोधलाई राज्यले बल प्रयोग गरेर वा कानुन मार्फत रोक्न खोज्यो भने लाखौंको संख्यामा जेल जान तयार रहेको बताएका छन्। उनले अबको शक्तिले संवैधानिक राजतन्त्र र सनातन वैधानिक तथा धर्म रैथाने किराँती बौद्ध धर्महरूलाई समेटेर हिन्दू अधिराज्य स्थापना गर्ने लक्ष्य बोकेको स्पष्ट पारेका छन्। वर्तमान राजनीतिक दलहरूले देशलाई निकास दिन नसकेको उनले तर्क गरेका छन्। सबैले आए तर कसैले दिन सकेनन्, जुन जोगी आए पनि कानै चिरेको भन्दै उनले यस्तो व्यङ्ग्य समेत गरेका छन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेका छन्, त्यसैले हामीसँगै रहनुहोला। 2083 सालमा सुरु भए यता विपदजन्य घटनामा 127 जनाको मृत्यु भएको छ भने 743 जना घाइते भएको विवरण हामीलाई जानकारी प्राप्त भएको छ। यस वर्ष सुरु भएपछि वैशाख 1 गतेदेखि असार 19 गतेसम्म विपदजन्य घटनामा 127 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार सो अवधिमा भएका कुल 2721 विपदजन्य घटना र 127 को मृत्यु भएको तथा 743 जना घाइते भएका छन्। ती विपदमा 3722 परिवार प्रभावित भएको पनि प्राधिकरणले जानकारी सार्वजनिक गरेको छ। विपद बुलेटिनमा उल्लेख गरिएको छ। सबैभन्दा बढी सर्पदङ्गका 394 घटना परेका छन् भने 23 जनाको मृत्यु भएको थियो भने त्यसै गरी 375 जना घाइते भएका थिए। त्यस्तै लेक लागेर 54 जनामा 21 जनाको मृत्यु भएको थियो भने 34 जना घाइते भएका थिए। चट्याङ लागेर 205 घटनामा 19 जनाको मृत्यु भएको थियो भने 98 जना घाइते भएका थिए। त्यस्तै सबैभन्दा बढी घटना भने आगलागीमा भएको छ। आगलागीका 830 घटनामा 17 जनाको मृत्यु भएको छ भने 100 जना घाइते भएका छन्। जनावरको आक्रमणबाट 147 घटनामा 14को मृत्यु र 82 जना घाइते भएका छन्। हावाहुरीका कारण 474 जना घटना 74को घटना भएमा 13 जनाको मृत्यु भएको छ भने 67 जना घाइते भएको पनि प्राधिकरणले जानकारी दिएको छ। त्यस्तै बाढी पहिरो, भारी वर्षा, ढुङ्गा पल्टिएर, वन डढेलो तथा हिउँ पहिरोमा परेर मानवीय क्षति भएको पनि प्राधिकरणले जानकारी दिएको छ। प्रवक्ता महतका अनुसार पछिल्लो समय।